Welcome back. आज फेरि अर्को नयाँ भिडियो लिएर आएको छु मैले। आज भनेको चाहिँ यो 2026को नयाँ भिडियो हो, पहिलो भिडियो, फर्स्ट भिडियो।
यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ होइन, सुँगुर हन्टिङ अनि त्यहाँपछि जङ्गलमै कुकिङ गरेर खाएको भिडियो बनाएको छ है। अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला।
सानोमा हामी यसलाई चाहिँ भेट्यो भने किताबको चेपमा राख्थ्यौँ क्या। यो चाहिँ एउटा किताबको चेपमा राख्यो भने दुईवटा बन्छ, नानी पाउँछ भन्थ्यौँ। तर यसलाई चाहिँ म मेरो यहाँ जिउमा लगाउँछु। यो सुँगुरहरूले के केले देख्यो भने म यो मजुर रहेछ, योसँग के भाग्नु भनेर भाग्दैन होला। त्यतिखेर ड्याङ्ग हानिदिनुपर्छ है। हावा यताबाट हावा चलिरहेछ, यताबाट गइरहेछ भनेपछि हामी यता जानु पर्यो। वेल, भयो साथीहरू, सिकार खेल्दा खेल्दा अब अहिलेसम्म केही भेटेको छैन। थाकेर अब यहाँनिर लन्च गर्नु पऱ्यो भनेको। यस्तो दामीको सल्लाह घाँटीले चाहिँ हेरौँ है त, म देखाउँछु। यसको मतलब बाख्रा सुँगुरको लागि यहाँनिर पासो थापिएको छ। यहाँभित्र कुकुर पठाउनु, होसियार हुनु, कुकुर लाँदा भनेर भनिरहेछ। खोज्या खोजेको छु, खनेको चाहिँ जहीँ त्यहीँ छ। अम्बक पनि जताततै पाकेको छ, तर कता लुक्यो लुक्यो। अब अलिक शीतल हुँदैछ, अब निस्किन्छ कि यिनीहरू।
यत्तिकैमा हिँड्दा हिँड्दै डुल्दा डुल्दै जङ्गलमा साँझ परिहाल्यो। अनि त्यसपछि त अब ठिक्क त्यतिखेर मैले चाहिँ सुँगुर देखेँ कि तलतिर अँध्यारोमा होइन। अनि मेरो पाला अब के गर्ने, मैले ट्याक्कै हेरेँ अनि त्यहाँ चाहिँ निशाना लगाएँ अनि फ्याट्ट हानिदिएँ। बँदेल सिकार भइसकेको छ अब होइन। यसलाई लगेर मैले टक्क राखेँ गाडीमा। अनि भोलिपल्ट बिहानै उठेर चियासिया खाएर यसलाई बनाएँ। अनि बनाएर अनि आज चाहिँ यसको भोजन हुन्छ। यसलाई अब जङ्गलमा नै सेकुवा बनाएर होइन, अनि ढिँडोसँग खाइन्छ।
अचानक जाडो बढेकोले गर्दाखेरि
चट्ट अब ढिँडो रेडी भयो। अब ढिँडो र बँदेलको मासु खाने हो, खाएँ ल। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। अब यति धेरै भिडियो हेरिसकेपछि अब तपाईँले लाइक, सेयर र सब्सक्राइब गर्नु भएन भने आज राति चाहिँ तपाईँलाई यो भालु आएर ओछ्यानमै खाइदिन्छ है। त्यही भएर like, share, subscribe please. Thank you.